Welcome back. You are watching Nepal's first comedy reality show, Comedy Champion.
Comedy Champion, Nepal's first reality comedy show, यसरी प्रचार गरिएको छ यो सोको। तर के यो साँच्चीकै Nepal's first comedy reality show हो त? सर्वप्रथम त रियालिटी टिभी प्रोग्राम के हो, यतातिर जाउँ। सामान्यतः एउटा सिद्धान्त छ रियालिटी सोको कि त्यहाँ परिचित व्यावसायिक कर्मीहरू होइन, नवप्रतिभाहरूलाई स्थान दिइन्छ। त्यसैले यसअघि नेपालमा चलेका केही सिङ्गिङ रियालिटी सोहरूमा व्यावसायिक रूपमा स्थापित कलाकारहरू गएनन्, गएकाहरू फालिए। त केही सोहरूले निकमापन देखाउँदै स्थापित कलाकारहरूलाई प्राइज मनी सुम्पिने काम पनि गरे। कमेडी च्याम्पियनकै कुरा गर्नुपर्दा त्यही सिद्धान्त अनुरूप सुरज भिरखोइरेहरू फालिए र त्यही सिद्धान्त विपरीत फ्यानहरूको धेरै नै समर्थन आएको कारण उनीहरू फिर्ता पनि ल्याइए। प्रतिस्पर्धीको पर्फर्मेन्सको बेसिसमा हो नि भन्ने खालको अबुझ तर्क पेश नगरौँ। प्रस्तुति केहीको बाहेक सबैको सम्झन लायक छैन। साथै केही परिचित नेपालकै लिडिङ व्यङ्ग्य क्षेत्रका हनुमान ठहराउनेहरू कुनै भूगोलको शान बनाइएका छन् र टिकाइएका छन्। यहाँनिर व्यावसायिक सम्झौताको पनि भूमिका गहन हुन सक्छ। यद्यपि यस्ता रियालिटी सोहरूले व्यावसायिक साझेदारहरू, आफन्तजनहरू, नजिकका नातेदारहरू, कर्मचारीका आफन्तहरू कसैलाई पनि स्थान दिइँदैन भनेको हुन्छ। खैर, यो कुरा छोडौँ। के कमेडी च्याम्पियन रियालिटी सो हो त? अह, होइन। यसमा कुनै नवआगन्तुकले तहल्का मचाएका छैनन्। झट्ट हेर्दा Comedy Circle with some rhyming मात्र देखिएको छ। त्यसैले यो रियालिटी सो होइन। राइमिङको कुरा आइहाल्यो, यसमा थोरै भन्छु। यो सो केवल high budget Comedy Circle YouTube channel मात्र हुने थियो, तर ठिक त्यही बेला सन्तोष पन्तले फिल्म बनाउने घोषणा गरे। यसले केके अधिकारीको बेस्ट फ्रेन्ड युनिट र सन्तोष पन्तको हिजो आज ड्याङका मुलाहरू व्यावसायिक रूपमा मिले। कमेडीको इतिहास अध्ययन गर्दा ग्रिक कमेडीले महत्त्वपूर्ण हिस्सा ओगटेको छ। ट्रेजेडी प्लेको स्याचुरेसनले कमेडी सुरु हुन्छ। अहिलेको सायरी कमेडी जस्तै दर्शक हँसाउन टुक्का मिलाइएका डाइलग तत्कालीन ओल्ड कमेडी प्लेको अङ्ग थियो। मोडर्न कमेडीसम्म आइपुग्दा टुक्का जुराएर हँसाउन पर्ने भन्ने स्कुल अफ थट केही ठुलै हदसम्म विस्थापित भयो। तथापि मनोज गजुरेल, सन्तोष पन्त त्यही कैयौँ ईसापूर्वका सिद्धान्तमा आधारित न सङ्घी यता भो न सङ्घी उता भो टाइपको कमेडी गर्छन्। यिनै दुई जज भनाउँदाको मोटिभले दम फुस्केको सायरी कमेडीले कमेडी च्याम्पियनमा स्थान पायो, या भनौँ कमेडी सर्कलमा स्थान पायो र नाम फेरियो कमेडी च्याम्पियन। के कमेडी च्याम्पियन नेपालकै पहिलो कमेडी रियालिटी सो हो त? कमेडी यानि कि यस्ता कार्य जसले दर्शक हँसाउँछ। सामान्यतः यो डेफिनेसनमा स्टिक भएर हेर्दा यस अघिका रियालिटी सोहरूले दर्शकलाई धेरै पटक हँसाइसकेका छन्, त्यहाँ उपस्थित प्रतिस्पर्धीका हरकतहरूको कारणले, अझ केहीले त उपस्थित दर्शकहरूकै कारणले पनि जग हँसाउन सफल भएका छन्। तसर्थ रिमा विश्वकर्माले ठोकुवा गरे झैँ कमेडी च्याम्पियनलाई नेपालकै पहिलो भने भन्न नसुहाउला। मनोज गजुरेल र सन्तोष पन्तको केही कुरा माथि आइसक्यो। बाँकी जजहरूमा पनि जाउँ। ऋचा शर्मा केके अधिकारीको घनिष्ठ साथी नहुन्थिन् त कमेडी सोको जज पनि हुँदैनथिन् होला। प्रदीप भट्टराईले अब निर्देशन गर्ने फिल्ममा केके अधिकारीको बेस्ट फ्रेन्ड युनिटले स्थान पाए अचम्म नमान्नुहोला। प्रदीप सरको कुरा गरौँ। उहाँले केही प्रतिस्पर्धीलाई क्लिन कमेडीको लागि बारम्बार धन्यवाद दिनुहुन्छ।
अर्को भनेको मलाई सबैभन्दा मन पर्यो तपाईँको एकदम क्लिन छ कि कमेडी।
यति क्लिन कमेडी, यति रिलेट गर्यो, यति मजा लाग्यो।
क्लिन कमेडी पनि गर्न सकिन्छ भन्ने चाहिँ तपाईँबाट सिक्न सकिन्छ।
जुन वाक्क दिक्क प्याक्क नै बनाउने मोडतर्फ गइसकेको छ। अझ भनौँ, मनोज गजुरेलले नै यो सोमा भित्राएको किवर्ड गोएबल्स शैली उहाँले राम्रोसँग फलो गर्नुभएको छ। उहाँले मात्र होइन, अन्य जजहरूले पनि यो फलो गर्नुभएको छ। जस्तै प्रदीप भट्टराईले एकजना कमेडियनलाई एउटा मात्रै पुस्ताको लागि कमेडी गर्न सफल भनेर राम्रो क्रिटिसिजम दिनुभयो।
तपाईँहरूको हँसाउने तरिका चाहिँ कस्तो भने एउटा क्लासको अडियन्सलाई मात्रै भइराखेको छ।
र त्यो उहाँको सिको गर्दै मनोज गजुरेलले पनि ठिक त्यही कमेन्ट गर्नुभयो।
नेपाली दर्शकको भेराइटी छ क्या, विविधता छ क्या, यो चाहिँ एउटा क्लासलाई हुने भयो है।
खैर, स्क्रिप्टमै यही थियो होला। त्यस्तै प्रदीप भट्टराईले केही वियर्ड बोयलाई संसारमै नभएको, नेपालबाटै सुरु भएको, अझ कमेडी च्याम्पियनमै सुहागरात मनाउन सफल प्रस्तुति भनिदिनुहुन्छ। यसले कमेडियनलाई कति फाइदा गर्छ, सोलाई कति निकम्मा साबित गर्छ, त्यो त म भन्न सक्दिनँ। तर उहाँमा देखिएको विषयवस्तुमाथिको अध्ययनको कमी भने छर्लङ्ग पार्छ। छिमेकी भारतकै केही कमेडियनहरू यस्तै प्रस्तुतिलाई आफ्नो ब्रान्ड बनाउन सफल भइसकेको यही युट्युबमै देखिएको छ।
Thanks. So I do stand-up comedy because what else can you do with this face? Thanks. So once I looked in the mirror, and after that I promised myself never to look again. Look, at least you guys get to see me in a group. I was alone that afternoon. That shit is scary, man. मतलब मिरर से एक आवाज़ आई, चलना चूतिए। तो मैं चला गया। So in comedy you will see some good performances, some bad, but now it's time for some ugly. Like, I'm so ugly, मेरी माँ ने मुझे कभी काला टीका नहीं लगाया। She said, तुझे किसकी नज़र लगी बे हरामखोर?